अबकेबारबालेनसरकार किन? देश बदल्ने हो बालेन सरकार, कसरी? म 10 वटा रिजन भन्नेछु। नमस्कार साथीहरू, आज हामी कुरा गर्दैछु बालेन शाह मेयर भएपछि काठमाडौँमा के के परिवर्तन गरे त्यसको बारेमा कुरा गर्नेछु। यी हुन् बालेनले 10 वटा सबैभन्दा चर्चित कामको बारेमा यो भिडियोमा मैले कुरा गर्नेछु। सर्वप्रथम पहिलो हो डोजर अभियान। डोजर अभियान बालेन मेयर बनिसकेपछि सबैभन्दा पहिले देखाएको काम हो डोजर अभियान। सडक, फुटपाथ र खोला मिचेर बनाइएको अवैध घर टारा हटाइयो। यसले काठमाडौँमा नियम सबैको लागि बराबर भन्ने सन्देश दियो। दुईमा छ फुटपाथ खाली गराउने। पैदल हिँड्ने मान्छेहरूको लागि अधिकार फिर्ता गराउने फुटपाथ अतिक्रमण हटाइयो। अब मानिस सडकमा होइन फुटपाथ हिँड्न थाले। अनि थर्डमा छ नदी खोला संरक्षण। बागमती, विष्णुमती, मनोहर जस्ता नदी वरपरको अतिक्रमण हटाउँदै नदी संरक्षण अभियान सुरु गरेको थिए। फोरमा छ फोहोर व्यवस्थापनको बारेमा। कुहुने र नकुहिने फोहोर छुट्याउने निर्देशन, नमर्ने घर र संस्थाहरूलाई जरिवाना, काठमाडौँमा सफा बनाउने प्रयास गरे। अनि फिफ्थमा छ महानगरको आम्दानी बढाउने। कर नतिर्ने ठुला व्यापारिक घराना र संस्थामाथि कारवाही गरियो। अनि यसले काठमाडौँको महानगरको राजस्व उल्लेख्य रूपमा बढायो। अनि सिक्समा भ्रष्टाचारी विरुद्ध कडा स्ट्यान्ड लियो। अनि अनियमित गर्ने कर्मचारी, ठेकेदार जो कोही भए पनि कडा चेतावनी र कारवाही। बालेनले स्ट्यान्ड धेरैले प्रशंसा गरे त्यसलाई। अनि सेभेनमा डिजिटल सेवा र पारदर्शिता। सोसल मिडिया मार्फत प्रत्यक्ष जानकारी, कामको अपडेट सार्वजनिक गरे। अनि मेयर जनतासँग सिधै जोडिएको थिए। अनि आठमा छ सरकारी विद्यालयमा सुधार। महानगरभित्रको सार्वजनिक विद्यालयको अनुगमन, शिक्षाको गुणस्तरमा सुधार ल्याउन सफल भए। अनि नौमा छ नियम सबैको लागि बराबर छ। भिआइपी, नेता, कर्मचारी, व्यापारी सबैलाई एउटै नियम, कसैलाई छुट छैन भन्ने सन्देश दिए। अनि टेनमा छ युवा र परिवर्तनको प्रतीक। बालेन केवल मेयर मात्र होइन, युवाको आशा र नयाँ राजनीतिको सोचको प्रतीक बने। लास्टमा म यति भन्न चाहन्छु, यसैले आज धेरै मानिस भन्छन् हल्ला होइन काम चाहियो, अबकेबारबालेनसरकार चाहियो। यो भिडियो तपाईलाई के कस्तो लाग्यो, मन परेको खण्डमा लाइक, सब्सक्राइब, सेयर र कमेन्ट गर्न नबिसरिदिनु होला। अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्, thank you and best luck for future.